डिलीराजजी, यो भोजपुर कम्युनिस्टहरूको उर्वर भूमि मानिन्छ, यहाँहरूको पनि त्यसमा खुन पसिना बगेकै होला। यो कम्युनिस्टको अभेद्य किल्ला चाहिँ यो पटक श्रम संस्कृति पार्टीले कसरी तोड्न सक्यो?
हजुर, यो भोजपुरको राजनीतिक इतिहास हेर्दाखेरि 2046 पछाडिको आम निर्वाचनलाई हेर्दाखेरि करिब करिब भोजपुर वामपन्थीहरूको गढ नै हो, त्यसमा दुई मत छैन।
छैन।
नेपाली कङ्ग्रेसले कहिले पनि त्यहाँबाट संसदीय चुनाव जित्न नसकेको ठाउँ हो र स्थानीय चुनावमा पनि कम्युनिस्टहरूकै वर्चस्व भएको ठाउँ हो। तर पछिल्लो समयमा यो राजनीतिक पार्टीहरूको विसङ्गति, बेथिति र जनताका कुराहरूलाई कहिल्यै सुनवाई भएन र यो अहिलेकोमा चाहिँ अब श्रम संस्कृति पार्टीको चाहिँ के भनेदेखि चरम असन्तुष्टिको कारणले गर्दाखेरि जनताहरूले श्रम संस्कृति पार्टीप्रति चाहिँ आफ्नो मत जाहेर गर्नुभएको हो। खास गरेर हिजो कम्युनिस्टहरूले भाषण मात्रै दिनु, काम दिएन, जनताका कुराहरू अब हामी गर्छौँ मात्रै भन्नुभयो, तर काम कहिले पनि कम्युनिस्टहरूले गर्नु भएन। त्यो एउटा कारण भयो। अर्को कुरा के भनेदेखि अघि नै मैले यहाँलाई अग्रिम रूपमा जानकारी गराइसकेँ, भोजपुरी जनताहरू पनि के हो भनेदेखि पहिला श्रम संस्कृति पार्टीको जुन अध्यक्षबाट भएको एउटा परिणाममुखी काम भइसकेको, परिणाममुखी काम भएर धरानलाई केही एउटा उदाहरणीय रूपमा चाहिँ पेस गर्नुभएकोले भोजपुरी जनताहरूले पनि के गर्यो भनेदेखि वास्तवमै श्रम संस्कृति पार्टी चाहिँ अहिलेको अवस्थामा चाहिँ ठिक हो भन्ने कुरा चाहिँ मूल्याङ्कन गर्नुभएको र उहाँहरूले चाहिँ आफ्नो मत जाहेर गर्नुभयो र त्यो एउटा वामपन्थी, हिजोको वामपन्थीको गढ जुन चाहिँ भोजपुर हो त्यसलाई पनि के भनौँ, भत्की भनौँ न, श्रम संस्कृति पार्टीले आफ्नो वर्चस्व कायम गरेको जस्तो पुगेको हो जस्तो लाग्छ मलाई।
अनि श्रम संस्कृति पार्टीलाई कुनै जात विशेषको बाहुल्यता भएको पार्टी, त्यसमा चाहिँ कुनै जात विशेषको चाहिँ वर्चस्व छ, उनीहरूकै खटनपटन छ भन्ने सुनिन्छ नि, त्यो चाहिँ कुरा तपाईँले त्यसलाई कसरी चाहिँ खण्डन गर्ने वा समर्थन गर्ने वा विरोध कसरी गर्नुहुन्छ?
अब अहिले सायदै के छ भने अहिलेको पदाधिकारीहरूमा त्यो जातिहरूबाट राईहरूको वर्चस्व हुनसक्छ होला। अब म चाहिँ अब एउटा शुभचिन्तक भएको हैसियतले मात्रै भनेको, अब जातीय पार्टी भनेर चाहिँ विरोधीहरूले चाहिँ अब त्यो अब ट्याग लाउनु आफ्नै ठाउँमा छ, तर जातीय पार्टी भनेर चाहिँ म त्यसरी चाहिँ स्वीकार गरिहाल्ने पक्षमा चाहिँ छैन। किनभने यहाँलाई पनि थाहा छ यो श्रम संस्कृति पार्टीले जुन चाहिँ समानुपातिक मत प्राप्त गरेको थियो र त्यहाँबाट जसलाई लिनुपर्ने हो के त्यहाँ जातीयता झल्किन्छ र?
त्यो त संवैधानिक परिपाटी अनुसार सबै क्लस्टर मिलाउनु पर्ने भएकोले अन्य जात समुदाय पनि परेका हुन्।
अनि होइन, क्लस्टरकोमा हेर्ने भनेदेखि यहाँ चाहिँ अब पिछडिएको भनेर आफ्नै श्रीमतीलाई अनि आफ्नै सालीलाई पनि त दिने परिपाटी छ नि, देखिन्छ नि त।
प्रेमिकालाई समेत दिएको भन्ने सुनिन्छ।
हजुर हजुर, अब त्यस्तो छ। तर यहाँ चाहिँ क्लस्टर मिलाउँदाखेरि यो संवैधानिक व्यवस्था अनुसार अब सबै कुरा मिलाएको हेर्दाखेरि अब यहाँहरूले नै अब त्यो यसो मूल्याङ्कन गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। म चाहिँ होला केन्द्रीय कमिटीमा अहिले तत्काल बनेको हुँदाखेरि अब यो किराँत राईहरूको सायद वर्चस्व होला, तर अहिलेको माहौललाई हेर्दाखेरि त्यस्तो जस्तो लाग्दैन। अब तराईवासी पनि हुनुहुन्छ अनि खस आर्य पनि हुनुहुन्छ, अब पश्चिमको पनि पूर्वको पनि, त्यसो भएकोले चाहिँ जातीय पार्टीको म चाहिँ ट्याग लगाइहाल्न चाहिँ अब त्यो पक्षमा चाहिँ छैन। र अर्को कुरा के भनेदेखि अब श्रम संस्कृति पार्टीका अहिले अब जुन अध्यक्ष हुनुहुन्छ हर्क साम्पाङजी, मैले व्यक्तिगत रूपबाट भन्न पर्दाखेरि चाहिँ उहाँको बोली चाहिँ अलिक बढी हुन्छ, त्यसलाई चाहिँ अलिकति कम गर्ने, नियन्त्रण गर्ने हो भने कुरा चाहिँ बढी हुन्छ उहाँको, कतिपय ठाउँमा बोल्ने कुरा नबोल्ने कुरा, भन्नुपर्ने नभन्ने पनि भनिहाल्नुहुन्छ, त्यसलाई चाहिँ अलिक कम गर्ने भनेदेखि करिब करिब अन्य कुरा काममा चाहिँ अब उहाँ चाहिँ परिणाममुखी चाहिँ हुनुहुन्छ है।
नियन्त्रण गर्नु पर्यो। अब हर्क साम्पाङजी अध्यक्ष रहेको पार्टीमा जानका लागि तपाईँलाई के कुराले रोकेको छ त?
म त खास गरेर राजनीति गर्ने पक्षमा छैन।
त्यो पार्टीप्रति यत्रो लगाव रहेछ तपाईँको, समर्पण रहेछ। त्यो पार्टीलाई लागेका आरोपहरूको यसरी खण्डन गरिरहनु भएको छ। अनि मन सबै तपाईँको त्यहाँ छ, तन मात्रै बाहिर छ त।
होइन, त्यसो त के हो भने म जहिले पनि परिवर्तनको पक्षधर मान्छे हो। तसर्थ परिवर्तन हुँदाखेरि हर्क साम्पाङले पनि केही परिवर्तन गर्न खोजेको छ। म त्यस पछाडि मैले रासपालाई पनि सहानुभूति दिन्छु, किनभने भोलि राज्यमा अहिले राज्यमा चलाइराखेको छ होइन, राज्य सरकार चलाइराखेको छ, परिणाम आउन बाँकी छ, 100 दिनसम्म केही भन्न मिल्दैन। र भोलि रासपाले पनि त आमूल परिवर्तन गर भन्दा पनि उसलाई पनि राम्रै मान्नुपर्छ नि। त्यसर्थ अहिले अब कतिले विरोध गरिराखेको छ सरकारको, म त्यसरी सरकारको टिका टिप्पणी गर्ने पक्षमा छैन तत्काल अवस्थामा।
भनेपछि तपाईँ सक्रिय राजनीतिमा लाग्ने सोच चाहिँ बनाउँदै हुनुहुन्छ फेरि, तर पर्ख र हेरको अवस्थामा हो।
अब सक्रिय राजनीति गरिन्छ गरिँदैन त्यो परिस्थितिले बताउँछ।
हजुर।
अब अहिले नै चाहिँ तत्कालीन अवस्थामा चाहिँ म कुनै पनि पार्टीमा प्रवेश गरेर झोलै बोक्ने चाहिँ पक्षमा चाहिँ छैन।
छैन।